जय मसीह। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। गएको हप्ता म आउन सकिनँ, बिमारको कारणले। तपाईँहरूले प्रार्थना गरिदिनु भयो र घरैमा पनि आएर बडा माया देखाउनु भयो। धन्यवाद यहाँहरू हजुरहरू सबैलाई। आज हामीहरू परमेश्वरको वचनबाट हेर्दैछौँ अनि म विश्वस्त छु र म प्रार्थना गरेर आएको छु, हाम्रो परमेश्वर जीवित र क्रियाशील हुनुहुन्छ र आफ्नो मण्डलीसँग बोल्नुहुन्छ। आमेन। र मेरो अनुरोध, आग्रह यही छ, हजुरहरू सबैले आज यो बिहान चाहिँ प्रभुमा आफ्नो हृदय खोलेर तपाईँको वचन राख्नको निम्ति, ग्रहण गर्नको निम्ति भनेर आएको छु। त्यस कारणले गर्दाखेरि मसँग तपाईँ बोल्नुहोस् र जे मलाई आज सिकाउनुहुन्छ म त्यही अनुसार सेवा गरेर जिउँछु भनेर हृदय खुल्ला राखेर पवित्र आत्मालाई काम गर्नको लागि प्रार्थना गरेर हामी अगाडि बढ्नेछौँ। अनि हामीले हेर्दै आइरहेको विगतको केही महिनादेखि यही हो, एउटा जिउँदो जाग्दो मण्डली र एउटा जिउँदो जाग्दो विश्वासी हो भने उसले तीनवटा कुरा आफ्नो जीवन र व्यवहारमा कहिले पनि कमजोर तुल्याउँदैन, छुटाउँदैन, घटाउँदैन। अनि ती तीनवटा कुराहरू के के थिए अरे? पहिला कुरा सङ्गति, अनि त्यो सङ्गति चाहिँ परमेश्वरसँग र एकअर्काको बिचमा। अनि दोस्रो कुरा चाहिँ प्रार्थना, परमेश्वरसँग समय बिताउने, परमेश्वरको कुरा सुन्ने र परमेश्वरलाई आफूले भन्न पर्ने कुराहरू भन्ने दोस्रो कुरा। अनि यी दुईवटा कुरामा हामी तपाईँ जो जति परमेश्वरसँग इमान्दार छौँ, निष्ठापूर्वक समर्पित भएर अगाडि बढिराखेका छौँ, अनि ती कुनै पनि विश्वासीले कहिले पनि कुनै न कुनै रूपले सुसमाचार प्रचार नगरिकन बस्दैन। त्यसकारण सुसमाचार प्रचार यस अघिका दुईवटा कुराहरूको परिणाम हो। त्यसकारणले आज हामी यही कुरा हेर्दैछौँ, सुसमाचार प्रचार गर्ने विश्वासी र सुसमाचार प्रचार गर्ने मण्डलीले आफ्नो जीवनद्वारा धेरैलाई तीन किसिमले आशिषित तुल्याउँछ। कुरा बुझ्नुभयो? सुसमाचार प्रचार गर्ने, सुसमाचारको सेवा गर्ने विश्वासीले तीन किसिमले परमेश्वरको महिमामा ऊ सशक्त रूपमा अगाडि बढिराखेको हुन्छ, एकदमै बलियो तरिकाले अगाडि बढिराखेको हुन्छ। अनि ती तीनवटा कुराहरूमध्ये आज हामी पहिलो कुरा मात्रै हेर्नेछौँ। अनि त्यो पहिलो कुरा चाहिँ के हो भन्नुहुन्छ भनेदेखि यस प्रकारले सुसमाचार प्रचार गर्ने विश्वासीले उसले के कुरा गर्छ त भन्दाखेरि मण्डलीलाई आशिषित तुल्याएको हुन्छ। अनि मण्डली भनेको के हो? परमेश्वरको घर हो, परमेश्वर उपस्थित हुने ठाउँ हो। अनि मण्डली भनेको के हो? बाइबलको शिक्षा अनुसार प्रभु येशू ख्रीष्टकी दुलही अथवा प्रभु येशू ख्रीष्टको शरीर, जसको शिर उहाँ स्वयं हुनुहुन्छ र हामी प्रत्येक उहाँका शरीरका अङ्गहरू हौँ। यदि हामी सबै उहाँका शरीरका अङ्गहरू हौँ भने हामी कोही पनि मरेको अङ्ग भएर शरीरमा टाँसिएर बस्दैनौँ। हामी कोही पनि मरेको अङ्ग भएर शरीरमा टाँसेर बस्दैनौँ, तर हामी त्यस्तो अङ्ग भएर बस्नेछौँ जो सशक्त, जिउँदो, जाग्दो र क्रियाशील भएर येशू ख्रीष्ट प्रभुको मृत्यु र पुनरुत्थानको घोषणा गर्दै हामी अगाडि बढ्दै जानेछौँ। त्यसकारणले सुसमाचार चाहिँ मण्डलीको ढुकढुकी हो। सुसमाचार चाहिँ हरेक उद्धार पाएका परमेश्वरसँग गहिरो गाढा सम्बन्ध स्थापित भइसकेका र परमेश्वरको कामलाई, परमेश्वरको शक्ति र उपस्थितिलाई आफ्नो जीवनमा अनुभव गरेका मानिसहरूको जीवनद्वारा संसारमा प्रकट हुने परमेश्वरको बुद्धि र ज्ञानको कुरा हो भनेर हामीहरू अहिले बिस्तारै हेर्दै हेर्दै अगाडि बढ्दै जानेछौँ। त्यस कारणले गर्दाखेरि हामी तपाईँलाई, हाम्रो मण्डलीलाई, परमेश्वरलाई आफ्नो वचनद्वारा आज बुझाउन चाहनुभएको, हामीले बुझ्न पर्ने कुरा, परमेश्वरको मनमा तपाईँ हामीहरू सबैको निम्ति भएको कुरा चाहिँ यही हो। त्यसैले अन्तमा हामीले बुझ्नुपर्ने हाम्रो आजको शीर्षकको मूल कुरा चाहिँ त्यही हो कि तपाईँ अनि मलाई जिउँदो जाग्दो भएर परमेश्वरको शक्ति र बुद्धिको प्रचार यो संसारमा गर्नको निम्ति चुन्नुभएको, छान्नुभएको, अभिषेक गर्नुभएको हो। बुद्धि अनि ज्ञान र उहाँको शक्ति, सामर्थ्य र प्रतिज्ञाले सुसज्जित गर्नुभएको छ। यी सबै कुराको बन्दोबस्त उहाँले मिलाइदिइसक्नु हुँदा हुँदै पनि हामीले केही नगरिकन बस्यौँ भने अनि हामी चाहिँ मरेको शरीरको एउटा मरेको अङ्ग जस्तो हो, जसले कहिले केही गर्दैन, हलचल पनि गर्दैन, आफ्नो दायित्व पनि पुरा गर्दैन। त्यस कारणले गर्दाखेरि आउनुहोस् हामी एउटा वचनको खण्डलाई पढ्नेछौँ अनि त्यो वचनको खण्ड पश्चात हामी प्रार्थना गर्दै बिस्तारै अगाडि बढ्दै जानेछौँ। हजुरहरू सबैले यो पहिलो कोरिन्थीको 2 अध्यायलाई पल्टाउनु हुनलाई म अनुरोध गर्दैछु। अनि त्यसको केही खण्ड पढेर अनि बिस्तारै सरासर हामी चारवटा कुरा हेर्दै अगाडि बढ्नेछौँ। त्यसको 6 देखि लिएर 9 सम्म म अहिले यहाँ पढ्दैछु र हामी त्यसपछि प्रार्थना गरेर अगाडि बढ्नेछौँ। तापनि परिपक्व भएकाहरूका बीचमा हामी बुद्धिको प्रचार गर्दछौँ, तर यस युगको बुद्धि होइन, न त यस युगका शासकहरूको बुद्धि जो निश्चय बिति जानेछ। तर हामी परमेश्वरको गुप्त र लुकेको बुद्धिको प्रचार गर्दछौँ, जो युग युग अघि हाम्रो महिमाको निम्ति परमेश्वरले नियुक्त गरिदिनु भयो। यस पुस्ताका कुनै पनि शासकहरूले यो कुरा बुझेनन्। तिनीहरूले बुझेका भएदेखि महिमाका प्रभुलाई क्रुसमा टाङ्ने नै थिएनन्। तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यी नै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ र हजुरहरू सबैले पनि भित्र हृदयमा इमान्दार साथ परमेश्वरलाई भन्नुहोस्, नढाँटिकन, छलकपटको मन नलिकन प्रभु मसँग बोल्नुहोस् र आज तपाईँले मलाई जे कुरा बताउनु, सिकाउनु, बुझाउनुहुन्छ, मेरो मनमा राखिदिनुहुन्छ, म चाहिँ त्यही प्रकारको जीवन जिएर तपाईँको सेवा गर्दै अगाडि बढ्छु भनेर अठोटको प्रतिज्ञाको प्रार्थना गर्नुहोस्। पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुनेछ। हे परमेश्वर पिता, हामीसँग आज तपाईँ बोल्न लाग्नु भएको छ, किनभने तपाईँ जिउँदो परमेश्वर, किनभने तपाईँ पवित्र परमेश्वर, किनभने तपाईँ क्रियाशील परमेश्वर, किनभने तपाईँ हामीद्वारा यो सारा संसारमा आफ्नो अचम्मको शक्ति, बुद्धि र ज्ञानको घोषणा गर्नका लागि हामी जस्ता मान्छेहरूलाई चुनेर तपाईँले तयार पार्नु भएको छ। अब सोही बमोजिम अगाडि बढ्नका लागि पवित्र आत्मा प्रभुले आफ्नो वचनको प्रकाशद्वारा हामीलाई सशक्त तुल्याउनुहोस्। हामी सबै मण्डली मिलिकन अब तपाईँको आवाज, तपाईँको वचन सुन्न तयार भएका छौँ। हामी सोही बमोजिम जिउने प्रतिज्ञा साथ मण्डली मिलिकन प्रार्थना चढाउँछौँ येशू ख्रीष्ट प्रभुको नाउँमा, आमेन। हामीले प्रार्थना गरेका छौँ र प्रार्थना भनेको परमेश्वरसँग प्रतिज्ञा हो। अनि हामी सबैले आमेन पनि भनेका छौँ। तपाईँहरू कसैले आमेन भन्न छुटाउनु भयो? कसैले आमेन नभनी बस्नु भएको थियो? छैन है। तपाईँलाई थाहा छ आमेनको अर्थ के हो? प्रार्थनामा जे भनिएको छ प्रभु म त्यही अनुसार गर्छु र जिउँछु भनेको हो। त्यसकारण तपाईँले आमेन भन्नुभएको हुनाले प्रार्थनामा जे माग्नु भएको छ अब तपाईँ सोही अनुसार जिउनै पर्ने बन्धनमा आफैलाई बाँध्नु भएको छ, उम्किन पाउनुहुन्न। ठिक छ, उम्किन पाउनुहुन्न। त्यस कारणले आज परमेश्वर हामी तपाईँसँग बोल्न लाग्नु भएको छ। अनि जीवित परमेश्वरको आवाज जब तपाईँ हामीले सुन्छौँ, उहाँको आत्माको प्रकाशद्वारा आएको, सोही बमोजिम जिउनेले संसारलाई जित्नेछ। आमेन, संसारलाई जित्नेछ। अब सुसमाचार सुनाएर परमेश्वरको महिमाको, परमेश्वरको गुप्त रहस्यका कुरा, परमेश्वरको गुप्त रहस्यका कुरा, बुद्धिका कुरा, ज्ञानका कुरा, शक्तिका कुरा संसारमा घोषणा गर्नको निम्ति तपाईँ अनि मलाई परमेश्वरले चुन्नु भएको हुनाले अब यसो गर्यौँ भनेदेखि के हुन्छ त भनेदेखि सबभन्दा पहिला कुरा मण्डलीलाई परमेश्वरले तपाईँद्वारा आशिषित तुल्याउनुहुन्छ। मण्डलीलाई तपाईँद्वारा आशिषित तुल्याउनुहुन्छ। अनि मण्डली भनेको के हो रे? परमेश्वरको घर हो, परमेश्वर उपस्थित हुने ठाउँ हो, परमेश्वरको राज्य हो, प्रभु येशू ख्रीष्टको देह हो, शरीर हो, दुलही हो। त्यसकारण यो ठुलो कुरालाई तपाईंद्वारा परमेश्वर आशिषित तुल्याउने योजना उहाँले बनाउनु भएको हुनाले अनि सोही योजना अनुसार आज तपाईंहरू प्रत्येक एक एकजना यहाँ हुनुहुन्छ। सोही योजना अनुसार तपाईँ आज यहाँ हुनुहुन्छ। त्यस कारणले तपाईँको आज यहाँ उपस्थित हुनु, तपाईँ आज यहाँ आउनु, तपाईँको मनले, तपाईँको दिमागले तपाईँलाई भनिराखेको होला, म क्रिस्चियन हुँ त्यसकारण चर्चमा जानुपर्छ भनेर आएको हुँ, तपाईँले त्यति मात्रै सोच्नु भएको होला। तर परमेश्वरको मनमा भएको तपाईँको लागिको योजना उद्देश्य के हो भने तपाईँलाई परमेश्वरले आफ्नो उद्देश्य पुरा गर्न यहाँ ल्याउनु भएको हो। अनि त्यो उद्देश्यहरू, विभिन्न उद्देश्यहरू मध्ये एउटा उद्देश्य चाहिँ हामीले भर्खरै यहाँनिर पावलद्वारा लिखित परमेश्वरको वचनलाई हामीले पढेका छौँ कि तपाईँ म जस्ता मान्छेहरूलाई संसारबाट परमेश्वरले यसै कारणले चुन्नुभयो कि तपाईँलाई लाग्छ होला म केही पनि होइन, म कुनै पनि त्यस्तो नाम चलेको मान्छे अथवा विद्वान अथवा बुद्धिजीवी अथवा म कुनै क्षेत्रमा प्रभावशाली मान्छे होइन, मेरो कतै कुनै पनि क्षेत्रमा ठाउँमा प्रभाव छैन, मलाई कसैले चिने जानेको पनि छैन, म कुनै त्यस्तो खालको परिचित ठुलो मान्छे पनि होइन। तर आज तपाईँले मैले बुझ्नुपर्ने, म परमेश्वरको मनमा तपाईँको निम्ति भएको उहाँको योजना यही हो कि तपाईँलाई नै, जसले तपाईँले आफूलाई यसरी सोच्नु भएको छ, तपाईँलाई नै परमेश्वरले चलाउनु भएर यो संसारमा परमेश्वरको बुद्धि, शक्ति, ज्ञान र रहस्यलाई उहाँ घोषणा गर्न चाहनुहुन्छ। अनि जो जो तपाईँ यसरी उहाँको परमेश्वरको रहस्य, परमेश्वरको शक्ति, बुद्धि, ज्ञानको रहस्यको कुरालाई जब तपाईँ निडर भएर परमेश्वरको आत्माको प्रकाश पाएर, शक्ति पाएर, तपाईँ प्रेरणा पाएर जब तपाईँ यसरी प्रचार गर्दै अगाडि बढ्दै जानुहुन्छ, अनि तपाईँको कारणले गर्दाखेरि परमेश्वरको राज्य, प्रभु येशू ख्रीष्टको दुलही, परमेश्वरको घरलाई परमेश्वरले प्रशस्त प्रशस्त रूपमा आशिषित तुल्याउनु हुनेछ। अनि तपाईँले यो कुरा बुझ्नको लागि यदि तपाईँले यो पहिलो पत्रुसको पुस्तक तपाईँले पढ्नुभयो भनेदेखि यहाँनिर स्पष्ट म अहिले तपाईँको निम्ति पढेर सुनाउँदैछु। पहिलो पत्रुसको 2 अध्यायको 2 पदलाई तपाईँले राम्रोसँग पढ्नुभयो भनेदेखि चाहिँ त्यहाँनिर यसरी लेखिएको छ, दुधको तृष्णा गर्ने बालकहरू जस्तै। ठ्याक्कै त्यहीँ लेखेको जस्तो छैन र अलिकति मैले आफ्नो भाषाले भनेको छु, तपाईँलाई बुझ्न सजिलो होस् भनेर। दुध जसरी एउटा सानो बालकले दुधको तृष्णा गर्छ, यदि तपाईँलाई परमेश्वरले राखिदिनु भएको उद्देश्य योजनालाई पनि तपाईँले त्यही प्रकारले मनमा तृष्णा राखेर अगाडि बढ्नुभयो भने जसरी त्यो जति धेरै दुध पिउँछ बालक, काखको बालक बालिकाले त्यति नै गतिमा ऊ अगाडि बढ्छ। त्यसरी नै तपाईँ परमेश्वरको योजना उद्देश्यलाई तृष्णाका साथ जानेर बुझेर जान्न चाहेर खोजेर बुझेर जानेर अगाडि बढ्नुभयो भने परमेश्वरले तपाईँलाई र तपाईँद्वारा मण्डलीलाई, परमेश्वरको राज्यलाई त्यही प्रकारले अगाडि बढाउनुहुन्छ। त्यस कारणले पहिलो काम तपाईँद्वारा परमेश्वरले गर्न खोजिराख्नु भएको के हो भनेदेखि तपाईँले जब सुसमाचारको सेवा गर्नुहुन्छ, तपाईँले गर्नुभएको सुसमाचारको सेवाले के गर्छ अरे? विश्वासी र मण्डलीलाई जिउँदो जाग्दो क्रियाशील र के बनाउँछ? शक्तिशाली बनाउँछ, शक्तिशाली बनाउँछ। त्यस कारणले यदि मण्डलीलाई तपाईँ एकदमै क्रियाशील बनाउने हो भने, शक्तिशाली बनाउने हो भने, अङ्ग्रेजीमा भाइब्रेन्ट भन्छ, जिउँदो जाग्दो बनाउने हो भने अब तपाईँ निष्क्रिय भएर बस्नु हुँदैन। खै आमेन भनेको? अब तपाईँ निष्क्रिय भएर बस्नु हुँदैन। निष्क्रिय भएर बस्नु भनेको मरेतुल्य हुनु हो। निष्क्रिय भएर बस्ने भनेको मरेतुल्य हुनु हो। तपाईँलाई मलाई थाहा छ, जङ्गलमा हामीले यो एनिमल प्लानेट अथवा नेसनल जियोग्राफिक भन्ने त्यो च्यानल हेर्नुभयो भनेदेखि जब सिंह अथवा भालु अथवा चितुवा बुढो हुन्छ, शिकार गर्न सक्दैन, तब उसको लागि एउटै विकल्प हुन्छ, मर्छ, होइन? उसको लागि एउटै विकल्प हो, मर्नु हो, मृत्यु हो। त्यसकारण यदि तपाईँ र मैले पनि परमेश्वरले तपाईँलाई जिम्मा लाउनु भएको यो परमेश्वरको शक्ति, परमेश्वरको बुद्धि, परमेश्वरको रहस्यको कुरा जो संसारमा घोषणा गर्नलाई तपाईँलाई चुन्नु भएको हो, तपाईँले वास्ता नगरी, तपाईँले त्यसको चासो चिन्ता नगरिकन चुप्पो लागेर बस्नुभयो, निष्क्रिय भएर बस्नुभयो भने त्यसको एउटै सङ्केत हो, अब तपाईँको आत्मिक मृत्युतिर तपाईँ अगाडि बढिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामी तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ यही हो, हामी तपाईँले बुझ्नुपर्ने परमेश्वरको मनभित्रको तपाईँ हामीहरू प्रत्येक हरेकको लागि उहाँले राख्नुभएको उद्देश्य, योजना, इच्छा यही हो कि तपाईँ अनि मैले परमेश्वरले यो संसारमा तपाईँ अनि मद्वारा उहाँको रहस्यका कुरा, शक्तिका कुरा, ज्ञानका कुरा, बुद्धिका कुरालाई घोषणा गर्नको निम्ति चुन्नुभएको हुनाले अब हामी तपाईँ चुप लागेर बस्नु हुँदैन। तपाईँ आफैलाई लुकाएर नराख्नुहोस्, तपाईँ आफैलाई पर्दा पछाडि नराख्नुहोस्, तपाईँ आफैलाई डरको पोकाले पोको पारेर नराख्नुहोस्, तपाईँ आफैलाई लाजको पोकाभित्र पोको पारेर नराख्नुहोस्, तपाईँ आफैलाई अप्ठ्यारो कुराको पोकोभित्र पोका पारेर कसेर बाँधेर आफैलाई निसासिने किसिमले भित्र नराख्नुहोस्। तपाईँलाई परमेश्वरले हात समातेर माथि माथि उठाएर उहाँले तपाईँद्वारा शक्तिशाली काम यो संसारमा गर्न खोज्दै हुनुहुन्छ। तपाईँद्वारा उहाँले शक्तिशाली आफ्नो काम गर्न खोज्दै हुनुहुन्छ। त्यस कारणले यो कुरालाई हामीले अब लुकाउनु हुँदैन। अब हामी लाज र डरको पोकाभित्र बस्नु हुँदैन। जब हामी तपाईँ परमेश्वरको निम्ति कदम चालेर अगाडि बढ्नुहुन्छ, परमेश्वरको निम्ति कदम चाल्नुहुन्छ, तपाईँको सुरक्षा गर्ने कर्तव्य पनि परमेश्वरको हुन्छ। यदि तपाईँले परमेश्वरको निम्ति केही पनि नगरिकन चुपचापसँग निष्क्रिय भएर, पुरा टोटल्ली प्यासिभ भएर केही पनि नगरिकन बस्नुहुन्छ भने परमेश्वरले पनि तपाईँलाई वास्ता गर्नुहुन्न। किनभने जति घोटिन्छ त्यति नै परमेश्वरले आशिष दिनुहुन्छ, चम्काउनुहुन्छ। आमेन। तपाईँ जति परमेश्वरको निम्ति घोटिनुहुन्छ, परमेश्वरले तपाईँलाई त्यति नै चम्किलो बनाउनुहुन्छ। त्यस कारणले जो परमेश्वरको निम्ति केही नगरी चुप लाएर बस्नुहुन्छ भने तपाईँमा परमेश्वरले राखिदिनु भएको ज्योति पनि लुकेर बस्छ। त्यस कारणले यो कुरालाई अब तपाईँ अनि हामीले बुझ्न पर्यो। मण्डली हो, चुप लागेर बस्नु हुँदैन र मण्डलीलाई परमेश्वरले चुप लागेर बस्नको निम्ति बोलाउनु भएको होइन। तपाईँहरू कसैलाई पनि परमेश्वरले चुप लागेर मुख थुनेर आँखा चिम्लेर बस्न बोलाउनु भएको होइन। क्रियाशील बन्नको निम्ति, भाइब्रेन्ट बन्नको निम्ति उहाँले चुन्नु भएको हो। त्यस कारणले गर्दाखेरि यसरी नै परमेश्वरको वचनलाई तपाईँले अगाडि बढ्दै बुझ्दै हिँड्न पर्यो। नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुध भनेको उहाँको वचन हो। त्यसको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा के गर्दै जानेछौ? बढ्दै जानेछौ। अब तपाईँले आफूले आफूलाई सोध्न पर्यो, म परमेश्वरतिर बढिराखेको छु कि छैन? सोध्नुहोस् आफैले आफैलाई। म परमेश्वरतिर आत्मिक जीवनमा उहाँले दिनुभएको सेवकाईमा म अगाडि बढिराखेको छु कि? सोध्नुहोस् आफैसँग, भित्र छातीमा हात राखेर जवाब निकाल्नुहोस्। आफैसँग सोध्नुहोस् निष्ठापूर्वक, अनि आफैले जवाब निकाल्नुहोस् कि तपाईँ परमेश्वरले दिनुभएको सेवाको काम अनुसार अगाडि बढिराख्नु भएको छ कि छैन। उहाँको मन हृदयमा भएको कुरा तपाईँले अगाडि बढाउने, उहाँको मन हृदयको चाहना तपाईँद्वारा परमेश्वरले आफ्नो शक्तिशाली काम यो संसारमा गर्ने हो। तपाईँलाई अर्को हप्ता होइन, त्यसपछिको हप्तामा म डरलाग्दो एउटा डाटा प्रस्तुत गर्दैछु। डरलाग्दो, तपाईँहरूले राम्रोसँग बुझ्नुभयो भने एकदमै भयावह तुल्याउनेछ। अनि हामी यो भयावह संसारमा, डरलाग्दो संसारमा जिराखेका छौँ, किनभने त्यो पाप र त्यो पापको कारणले गर्दाखेरि संसारको अवस्था अहिले यति डरलाग्दो, यति डरलाग्दो, यति डरलाग्दो भएको छ। तपाईँले कान र आँखा खोलेर संसारलाई बुझ्नुभयो भने तपाईँ केही नगरी बस्नुहुने छैन। त्यस कारणले पहिलो कुरा, सुसमाचारको सेवाले तपाईँको आत्मिक जीवनलाई र तपाईँको मण्डलीलाई अगाडि बढाउँछ। यदि तपाईँले सुसमाचारको सेवा गर्नु भएन भने न त तपाईँ आफै अगाडि बढ्नुहुन्छ, न त मण्डलीलाई तपाईँले अगाडि बढ्न दिनुहुन्छ। यसरी कहिले पनि नबढ्ने कुरा कालान्तरमा गएर मर्छ, कालान्तरमा गएर मर्छ। अब तपाईँ आफै चुन्नुहोस्, मर्ने हो कि आफू बढेर अरूलाई बढाउने हो। त्यस कारणले यसरी सुसमाचारको सेवा गर्ने विश्वासीहरूले, यसरी सुसमाचारको सेवा गर्ने इमान्दार र विश्वासयोग्यतापूर्वक सुसमाचारको सेवा गर्नाले के हुन्छ त भन्दाखेरि मण्डलीको सेवकाईलाई राम्रोसँग पढ्नुहोस्। मण्डलीको सेवकाईलाई गाउँ टोल, समाज र समुदायको सबै तह र तबकाका मान्छेहरू माझ पुर्याउँछ। यो अहिलेको वर्तमान आवश्यकता हो। यो अत्यन्तै जरुरी आवश्यकता हो। यो तपाईँले राम्रोसँग बुझ्नुहोस्।
तर तपाईँले केही पनि नगरिकन बस्नुभयो भनेदेखि अन्तमा कहाँ पुग्छ रे? केही पनि नगरिकन बस्ने मान्छे अन्तमा विश्वासी कहाँ पुग्छ रे? कहाँ पुग्छ? मृत्युमा पुग्छ। त्यस कारणले अङ्ग्रेजीमा एउटा भनाइ छ, कम्प्लेसेन्सी किल्स। भन्नुको अर्थ के भने आले टाले गरेर बस्ने, कुनै पनि कुरामा कान पनि नथाप्ने, आँखा पनि नखोल्ने, वास्ता व्यस्ता केही नगर्ने। कम्प्लेसेन्सी भनेको यही हो, केही नगरी बस्ने। त्यस्तो मान्छे अन्तमा गएर के हुन्छ अरे? मर्छ। त्यस कारणले तपाईँ अनि हामीले बुझ्नुपर्ने कुरा यही हो कि मण्डलीको सेवकाईलाई अब तपाईँको गाउँ, तपाईँको टोल, छरछिमेक सबै तह र तब्काको माझमा पुर्याउनु पर्छ। मण्डलीको सेवकाई भनेको शनिबार शनिबार यो चारवटा दिवारभित्र बसेर यो चिच्याउने, कराउने, हल्ला गर्ने ठाउँ मात्रै होइन। परमेश्वरको सेवालाई तपाईँले आफ्नो गाउँ टोलमा पुर्याउनको लागि तपाईँलाई परमेश्वरले चुन्नु भएको हो। तपाईँहरूलाई अचम्म किसिमले परमेश्वरले चुन्नु भएको छ। तपाईँहरू आफैसँग सोध्नुहोस् त, तपाईँ कसरी परमेश्वर कहाँ आउनुभयो, परमेश्वरलाई चिन्नुभयो? तपाईँ आफै छक्क पर्नुहुन्छ। अचम्म तरिकाले हरेक प्रत्येकको एक एक स्टोरीहरू फरक फरक छ, आफ्नो आफ्नो कथा कहानी छ, कसरी परमेश्वरमा आउनुभयो। परमेश्वरले त्यो कुरालाई परमेश्वर कहाँ ल्याउनलाई तपाईँलाई परमेश्वरले यसै कारणले चुन्नुभयो कि तपाईँको गाउँ टोल समाजमा परमेश्वरले आफ्नो काम पुर्याउन चाहनुहुन्छ। आमेन। तपाईँद्वारा परमेश्वरको सेवाको काम, परमेश्वरको कामलाई तपाईँको गाउँ टोल समाजसम्म हरेक तह र तब्काका मान्छेहरूको बीचमा परमेश्वरको कामलाई पुर्याउनको निम्ति तपाईँ अनि मलाई परमेश्वरले चुन्नु भएको हो। त्यस कारणले गर्दाखेरि अब हामी चुप लागेर बस्ने छैनौँ। अब हामी चुप लागेर बस्ने छैनौँ। एउटा परमेश्वरको वचनको खण्डलाई हामीहरू पढ्नेछौँ। मैले एउटा भने दुईटा। अब यो राम्रोसँग तपाईँले ध्यान दिएर बुझ्नुहोस्। सुसमाचारको सेवाले, परमेश्वरको सेवाको कामलाई तपाईँको मेरो गाउँ टोलमा विभिन्न खालका मान्छेहरू छन्, विभिन्न तह र तब्काका मान्छेहरू छन्, विभिन्न किसिमका मान्छेहरू छन्। अङ्ग्रेजीमा भन्छ उनीहरूको सोसियल स्ट्याटस फरक फरक छ। मान्छेहरूको फरक फरक स्ट्याटसका मान्छेहरू हाम्रो गाउँ टोलमा छन्। तर उनीहरू सबै कहाँसम्म परमेश्वरको सेवाको काम पुर्याउनलाई परमेश्वरले चुन्नु भएको हो। किनभने परमेश्वरले कसैलाई कुनै पनि खालको पक्षपात गर्नुहुन्न, कुनै पनि खालको पक्षपात परमेश्वरले गर्नुहुन्न। चाहे धनी होस्, चाहे गरिब होस्, मानिस र संसारको नजरमा चाहे जुनसुकै तह र तब्काको मान्छे किन नहोस्, हरेक कहाँसम्म परमेश्वरको सेवाको कामलाई पुर्याउन चाहनुहुन्छ। अब यो यूहन्नाको सुसमाचारको 1 अध्यायको 12 पद अनि त्यसपछि फिलिप्पी 3 अध्यायको 20 पद, यो दुईवटा खण्डलाई तपाईँले राम्रोसँग केलाएर विश्लेषण गरेर बुझ्नुभयो भनेदेखि यहाँनिर एउटै कुरा स्पष्ट रूपमा तपाईँले पाउनुहुन्छ कि परमेश्वरमा पक्षपात छैन। आमेन। परमेश्वरमा पक्षपात छैन। तर संसारका मान्छेहरूले परमेश्वरमा पक्षपात छ भन्ने कुरा किन भनिराखेका छन् त भन्दा तपाईँ अनि म विश्वासयोग्य भएर परमेश्वरको सेवाको कामलाई हामीले गाउँमा पुर्याएनौँ, हाम्रो ठाउँमा, हाम्रो टोलमा पुर्याएनौँ। त्यस कारणले मान्छेले पक्षपातको रूपमा, अनावश्यक कुराको रूपमा, परदेशी कुराको रूपमा, विदेशी कुराको रूपमा, सात समुद्र पारीको कुराको रूपमा उनीहरूले हेरिराखेको कुरा त्यही हो। अब यो यूहन्नाको सुसमाचारको 1 अध्यायको 12 पद अनुसार हामीले बुझ्यौँ भनेदेखि उहाँलाई ग्रहण गर्ने, उहाँलाई मुक्तिदाताको रूपमा स्वीकार गर्ने हरेक सबै भनेको छ, हो कि होइन? हो, हरेक जति भनेको छ, जतिले उहाँलाई ग्रहण गरे सबै, चाहे त्यो मानिसको नजरमा हाम्रो पुरानो संस्कार संस्कृति धारणा दृष्टिकोणमा जुनसुकै किसिमले हेरिने मानिसहरू किन नहुन्, उनीहरू जो जतिले प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाता र प्रभु भनेर ग्रहण गर्नेछन्, उनीहरू सबै परमेश्वरका सन्तान हुनेछन्। अनि सबैको सामाजिक दृष्टिकोण, सामाजिक धारणा, उनीहरू सबैको स्ट्याटस परमेश्वरको अगाडि एउटै हुनेछ, एउटै हुनेछ। अनि यो सेवाको कामको जिम्मा चाहिँ तपाईँ अनि मलाई परमेश्वरले दिनुभएको छ। अनि फिलिप्पी 3 अध्यायको 20 पद तपाईँले पढिसक्नु भएको छ। हामी सबैको नागरिकता कहाँको छ अरे? स्वर्गमा छ। अब हामी एउटै देशका नागरिक हौँ भने कोही निच, कोही उच्च हुन्छ, कोही ठुलो कोही सानो हुन्छ? हुँदैन। कानुनको नजरमा सब जसरी बराबर हुन्छ हैसियत, त्यस्तै गरी ख्रीष्ट येशू प्रभुलाई आफ्नो मुक्तिदाता र प्रभु भनेर ग्रहण गर्ने मानिसहरू सबै उहाँको नजरमा समान हैसियतका हुनेछन्।
समान हैसियतका हुनेछन्। उहाँले सबैलाई बराबरी तुल्याउनु हुनेछ। त्यस कारणले हाम्रो गाउँ टोल समाजमा अहिले यो अवस्था छैन। दुःखद कुरा हो कि होइन? परमेश्वरले जुन मनसाय राखेर सृष्टि गरिदिनु भयो, त्यसको उल्टो बनाएका छन् मान्छेहरूले। हो, त्यसलाई सच्याउने कामको जिम्मा तपाईँलाई परमेश्वरले दिनुभएको छ। त्यसलाई सच्याउने कामको जिम्मा परमेश्वरले तपाईँ अनि मलाई दिनुभएको छ। अनि यो काम चाहिँ सुसमाचारले मात्रै गर्न सक्छ। धनले पनि गर्दैन, मानले पनि गर्दैन, प्रतिष्ठाले पनि गर्दैन, र तपाईँ ठुलो मान्छे बन्नु भएर पनि गर्दैन, अरू कुनै पनि संसारको कुनै पनि तौर तरिकाले गर्दैन, सुसमाचारले मात्रै गर्छ। किनभने संसारका कुराले तपाईँको मानिसहरूको बाहिरी हैसियतको मात्रै फरक बनाइदिन्छ, तर सुसमाचारले हरेक ग्रहण गर्नेहरूको हृदयको परिवर्तन गरिदिन्छ, हृदयको परिवर्तन गरिदिन्छ। किनभने सुसमाचार परमेश्वरको शक्ति हो। रोमी 1 अध्यायको 16 पद, सुसमाचार परमेश्वरको शक्ति हो। त्यस कारणले सुसमाचारको सेवाले मात्रै संसारका सबै मानिसलाई परमेश्वरको नजरमा बराबरी तुल्याउने उहाँको इच्छा र योजना छ। अनि यो कामको पुरा चाहिँ तपाईँ अनि मद्वारा परमेश्वर गर्न चाहनुहुन्छ। अब सुसमाचारको सेवाले मण्डलीद्वारा र तपाईँद्वारा उहाँले गर्न चाहनु भएको काम के हो त भन्दाखेरि सुसमाचारको सेवाले मात्रै के हुन्छ अरे? तेस्रो काम मण्डलीको मुख्य र प्राथमिक जिम्मेवारी नै के हो? परमेश्वरको बुद्धि र अघि नैदेखि मैले भन्दै आएको कुरा त्यही हो। परमेश्वरको बुद्धि, शक्ति र रहस्यका कुराहरूलाई संसारभरि जान्न दिने हो। परमेश्वरको हामीले भर्खरै अघि नै पढ्यौँ पहिलो कोरिन्थी 2 अध्यायको खण्डलाई, अनि यहाँ त्यही प्रकारको कुरा लेखिएको छ, त्यही कुरा लेखिएको छ। हामीले अघि नै पढिसक्यौँ। त्यस कारणले गर्दा अब तपाईँ अनि हामीले बुझ्नुपर्ने कुरा के छ भने सुसमाचारको सेवाले मात्रै संसारका मान्छेहरूले परमेश्वरको शक्ति, बुद्धि र ज्ञानका कुरा जान्नेछन् र सुसमाचार बाहेक संसारका कुनै पनि मानिसले परमेश्वरको शक्ति, बुद्धि र ज्ञान रहस्यका कुराहरू कसैले कुनै पनि तरिकाले कुनै पनि स्रोतबाट कहीँबाट पनि मान्छेले जान्न सक्दैनन्। सुसमाचार मात्रै, सुसमाचार मात्रै यस्तो खालको माध्यम हो, यस्तो खालको तरिका हो, यस्तो खालको उपाय हो जसद्वारा परमेश्वरको बुद्धिको प्रचार हामी गर्छौँ। तपाईँ एकछिन आफैलाई कल्पना गर्नुहोस् त, तपाईँ आफैलाई जो जस्तो व्यक्तिको रूपमा देख्नुहुन्छ नि, वास्तवमा तपाईँलाई परमेश्वर त्योभन्दा माथि उठाइसक्नु भएको छ। आमेन। त्योभन्दा माथि उठाइसक्नु भएको छ, तपाईँको हैसियत माथि गइसकेको छ, तर त्यसलाई तपाईँले अनुभव गर्न भएको छैन र व्यवहारमा उतार्नु भएको छैन। अब तपाईँहरू कोही पनि चाहन्छु मान्छे हुनुहुन्न, यहाँ हेर्नुहोस् त, तपाईँ को कस्तो को हुनुहुन्छ त भन्दा तपाईँ संसारमा परमेश्वरको बुद्धिको प्रचार गर्ने मान्छे। आमेन। तपाईँ संसारमा परमेश्वरको बुद्धिको प्रचार गर्ने मान्छे, कथा सुनाउने मान्छे होइन। आफैलाई त्यहाँ राखेर विचार गर्नुहोस् त, तपाईँ अनि मलाई परमेश्वरले कस्तो मान्छे बनाउनु भएको छ अथवा कुन हैसियत दिनुभएको छ भन्दा उहाँमा निहित परमेश्वरमा भएको बुद्धि र ज्ञानको प्रचार संसारमा गर्ने तपाईँलाई जिम्मा दिनुभएको छ, तुल्याउनु भएको छ। अनि त्यहाँ त्यो हदसम्मको विश्वासयोग्य तपाईँलाई परमेश्वरले तुल्याउनु भएको छ। त्यस कारणले गर्दा अब तपाईँले परमेश्वरको बुद्धि र ज्ञानको रहस्यको गहिराई अब तपाईँ अनि मैले उहाँको वचन अनि उहाँसँग समय बिताएर प्रार्थना गरेर परमेश्वरको शक्ति, बुद्धि र ज्ञानको गहिराईसम्म पुग्नलाई तपाईँले परिश्रम गर्नु पर्यो, मेहनत गर्नु पर्यो। अनि त्यस्तै गरिकन तपाईँलाई परमेश्वरले कस्तो के जिम्मेवारी दिनुभएको छ अरे, यहाँनिर राम्रोसँग हेर्नुहोस्, परमेश्वरको गुप्त र लुकेको बुद्धिको प्रचार गर्छौ। कस्तो बुद्धि अरे? परमेश्वरको गुप्त र लुकेको बुद्धि प्रचार गर्छौ। अनि अब यहाँनिर तपाईँहरू अङ्ग्रेजीमा अलिकति चाख राख्ने र अलिक बुझ्नेहरू हुनुहुन्छ भने अङ्ग्रेजीमा दुईवटा शब्द छ, एउटा मिस्ट्री भन्छ, अर्को मिस्टेरियस भन्छ। हामी मिस्टेरियस कुराको प्रचार गर्ने मान्छे होइन, तर हामी मिस्ट्रीको प्रचार गर्ने, अनि त्यो चाहिँ ईश्वरीय मिस्ट्री हो, त्यो चाहिँ ईश्वरीय रहस्यको प्रचार गर्ने हो। त्यस कारणले संसारमा यो रहस्यवादी कुराहरू छैनन्।
परमेश्वरलाई जान्ने बुझ्ने, जाने बुझेकाहरू हरेकले परमेश्वरको रहस्यलाई जानेका छन्। Thank you हजुर। त्यसकारण तपाईँ अनि मैले बुझ्नुपर्ने, जान्नुपर्ने कुरा चाहिँ यही हो, अब तपाईँ अनि म साधारण मान्छे होइनौँ। तपाईँ अनि म साधारण मान्छे होइनौँ। तपाईँ अनि म परमेश्वरको गुप्त र लुकेका बुद्धि र रहस्यको प्रचार गर्ने मान्छे हो। अनि यति ठुलो जिम्मेवारी परमेश्वरले तपाईँलाई सुम्पिसक्नु भएको छ। अनि अन्तमा अनि यो कस्तो खालको कुरा हो त भन्दाखेरि यहाँ लेखिएको छ, संसारका मान्छेहरूको आँखाले नदेखेका र कानले नसुनेका अनि मानिसको मनले नसोचेका कुराहरू प्रचार गर्ने, प्रचार गर्नेहरू हामी तपाईँहरूलाई परमेश्वरले बनाउनु भएको छ। तिनीहरूले मात्र प्रचार गर्न सक्छन्, तिनीहरूले मात्र प्रचार गर्न सक्छन् जसले बुझेका छन्। तिनीहरूले मात्र प्रचार गर्न सक्छन् जसले त्यसलाई आफ्नो बनाएका छन्, जसले परमेश्वरको यो शक्ति र बुद्धिको ज्ञानको कुरालाई इन्टरनलाइज गरेका छन्, जसले आफ्नो भित्र ग्रहण गरेर सोही बमोजिम चलेका छन्, उनीहरूले मात्र प्रचार गर्न सक्छन्। किनभने यो दन्त कथा होइन, यो पुराण होइन, यो परमेश्वरको शक्ति र रहस्यको कुराको प्रचार गर्ने जिम्मेवारी तपाईँ अनि मैले पाउनु भनेको परमेश्वरले तपाईँ अनि मलाई कति गहिरो र कति उच्च तरिकाले विश्वास योग्य ठान्नु भएको रहेछ भन्ने कुराको प्रमाण हो। राम्रोसँग बुझ्नुहोस्, राम्रोसँग तपाईँ अनि मैले विचार गर्नुपर्छ। त्यसकारण लुका 1 अध्यायको 9 अध्यायको 1 र 2 पदलाई तपाईँले पढ्नुभयो भने परमेश्वरले यो कुराको प्रचारको निम्ति तपाईँलाई शक्ति पनि दिनुभएको छ र अधिकार पनि दिनुभएको छ भने अब विश्वासयोग्य हुने काम चाहिँ हाम्रो हो। यसको लागि परमेश्वरले तपाईँलाई शक्ति पनि दिइसक्नु भएको छ, अधिकार पनि दिइसक्नु भएको छ, कुनै पनि कुरामा तपाईँलाई चुकाउनु भएको छैन, कमजोर तुल्याउनु भएको छैन। त्यसकारण अब हामी अगाडि बढ्नु पर्यो, हामी अगाडि सर्न पर्यो। अनि यो काम चाहिँ तपाईँले जब इमान्दार र विश्वासयोग्यताका साथ सुसमाचारको सेवा गर्न थाल्नुहुन्छ तब मात्रै संसारका मान्छेले परमेश्वरको गुप्त र लुकेर बसेका परमेश्वरका रहस्यका कुराहरू संसारका मान्छेले जान्नेछन्। चौथो कुरा, सुसमाचारको सेवाले मात्रै चौथो काम के हुन सक्छ? पापको विरुद्ध तपाईँलाई उभिनको लागि बलियो तुल्याउँछ। अनि पापको विरुद्धमा तपाईँलाई उभिनको लागि बलियो तुल्याउने मात्र होइन, पापको विरुद्धमा खडा हुन सामना गर्नको निम्ति तपाईँलाई परमेश्वरले त्यो शक्ति, सामर्थ्य, यो पराक्रम दिने मात्र होइन, तपाईँले परमेश्वरको वचनमा भएका र परमेश्वरको मनमा तपाईँको निम्ति उहाँले दिन तयार पार्नुभएको शान्ति, आनन्द र शक्तिको पनि अनुभव गर्नुहुनेछ। यदि तपाईँले इमान्दार र विश्वासयोग्य भएर सुसमाचारको सेवा गर्नुभयो भने चौथो फाइदा मण्डलीले अनि तपाईँहरू एक एकले यो पाउनुहुनेछ कि तपाईँ पापको विरुद्धमा बडा बोल्डली, एकदमै साहसका साथ तपाईँ खडा हुन सक्नुहुनेछ। त्यसकारण तपाईँ पापको विरुद्धमा साहसका साथ खडा हुने अठोट गर्नुभएको छ भने अब सुसमाचारको उद्घोष गर्न थाल्नुहोस्, सुसमाचारको सेवा गर्न थाल्नुहोस्। अनि त्यति मात्र होइन, यो पहिलो खुड्किलो हो। अनि त त्यसपछिको खुड्किलो चाहिँ यही हो, जब तपाईँले सुसमाचारको सेवा गर्न थाल्नुहुनेछ तब परमेश्वरको वचनमा, परमेश्वरको मनमा तपाईँलाई अनुभव गर्न दिनको निम्ति उहाँले राख्नुभएको शान्ति, आनन्द, शक्ति र उत्साहको अनुभव तपाईँले सुसमाचारको सेवा गर्न थाल्नु भएपछि बल्ल गर्न सक्नुहुनेछ। अनि त्यो मैले बारम्बार भन्दै आएको छु र यहाँ पनि उल्लेख गर्नु मुनासिब देखिन्छ। अनि त्यो कुरा चाहिँ के हो भने सुसमाचारको सेवा भनेको येशू ख्रीष्ट, के अरे, प्रभु येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानको प्रचार गर्ने हो। परमेश्वरले मानिसलाई कुन हदसम्म प्रेम गर्नुभएको रहेछ भन्ने प्रमाणित गरेर देखाउने हो। क्रिस्चियन धर्मको प्रचार गर्ने होइन। सुसमाचारको सेवा भनेको धर्मको प्रचार होइन। धर्मको प्रचार गर्नुहुन्छ भने गर्दै नगर्नुहोस्, किनभने धर्मले उद्धार दिँदैन, धर्मले तपाईँलाई परमेश्वरको नजिक लैजाँदैन, धर्मले तपाईँले उद्धार, मुक्ति, पाप क्षमा, परमेश्वरसँगको सम्बन्धलाई अनुभव गर्न सक्नुहुन्न, पुनर्स्थापित गर्न सक्दैन। तर प्रभु येशू ख्रीष्टमा गरेको विश्वासले मात्र यो काम हुन सक्ने भएको हुनाले यो तपाईँले मैले अनुभव गर्न पर्यो। त्यसकारणले सुसमाचारको सेवा गर्नेले मात्रै पापको विरुद्धमा, संसारका गलत कुराहरूको विरुद्धमा एकदम साहसका साथ खडा हुन सक्छ। परमेश्वरले आफ्नो मनमा तपाईँ अनि मेरो निम्ति भनेर राख्नुभएको शान्ति, शक्ति, आनन्दको अनुभव सुसमाचारको सेवा गर्नेले मात्रै प्रत्यक्ष रूपमा, स्पष्ट रूपमा स्वतःमै गर्न सक्छन्। डरले, लाजले कहिले पनि सुसमाचारको सेवा नगर्ने मान्छेले यी कुराहरूको अनुभव कहिले पनि गर्न सक्दैन, कहिले पनि गर्न सक्दैन। त्यस कारणले आज तपाईँले आफैसँग सोधेर परमेश्वरसँग प्रतिज्ञा गर्नुहोस्, आजसम्म मैले गरिनँ, अब म सुसमाचारको सेवा गरेर संसारको पापको विरुद्धमा म खडा हुन्छु र परमेश्वरको मनमा मेरो निम्ति भएका शान्ति, आनन्द र शक्तिको कुरा अब म अनुभव गर्न थाल्छु भनेर तपाईँले अठोट गर्नुहोस्, प्रतिज्ञा गर्नुहोस्। अब अन्तिम कुरा, यो फिलिपी 2:2 सुसमाचारको सेवा गर्नेहरूले मात्रै परमेश्वरको आनन्दलाई अनुभव गर्न सक्छन् भन्ने कुरा हो। पाँचौं तथा अन्तिम कुरा, सुसमाचारको सेवा गर्ने मानिसहरूले मात्रै यो रहस्यको कुरा बुझे जानेका हुन्छन्, व्यवहारमा उतारेका हुन्छन् कि मण्डली अथवा चर्च, मण्डली भनेको आत्मिक अस्पताल हो, यो स्पिरिचुअल हस्पिटल हो। मण्डली भनेको कुरा बुझ्नुभयो, यो अस्पताल हो। यहाँनिर निको हुने काम हुन्छ, सेवा हुन्छ। अब मैले यसो भनिराख्दाखेरि तपाईँ हजुरहरूको दिमागमा एउटै कुरा आउँछ होला, यहाँ भूत लागेको, बोक्सी लागेको मान्छेहरूलाई यहाँ ल्याएर येशूको नाममा डाँटेर प्रार्थना गर्दा निको हुन्छ, त्यो हो, हामीले देखाएका छौँ। तर त्यति मात्रै होइन। यो निको भन्ने शब्द, यो हिलिङ भन्ने शब्दले तपाईँको सर्वाङ्गीण, तपाईँको सम्पूर्ण जीवनलाई समेटेको हो, समेटेको छ। त्यस कारणले यो निको भन्ने शब्द यस्तो शब्द हो, यसले तपाईँको सम्पूर्ण शरीर, जीवन, प्राण, आत्मा, त्यस कारणले यसलाई होलिस्टिक भन्छ, सम्पूर्ण कुरा यसमा समावेश छ यो चङ्गाईमा, यो निको हुने कुरामा। किनभने शरीर निको हुनपर्छ, मनमा भएका चोटहरू निको हुनपर्छ, अनि मनमा तपाईँलाई कसैले चोट दिइराखेको होला, कसैले दुखी तुल्याएको होला, अथवा मनमा पीर, निराश, फिक्री, चिन्ता, दुःखका कुरा, वेदनाका कुरा, संसारले थिचेको, मिचेको, पेलेको, हेपेको, यस्ता बिटर, यस्ता खालका तिता थुप्रै अनुभवहरू तपाईँको मनभित्र थाका थाक होला। ती सब कुराहरूको चङ्गाई, ती सब कुराहरूबाटको छुटकारा त्यति बेला मात्रै तपाईँले अनुभव गर्न सक्नुहुन्छ जब ख्रीष्ट येशूको प्रचार तपाईँ गर्न थाल्नुहुन्छ। किनभने यस्ता खालका सबै कुराहरूमाथि जित पाइसकेकाहरूले मात्र यो गर्ने सेवा हो। त्यस कारणले मण्डली, चर्च भन्ने कुरा चाहिँ यो आत्मिक अस्पताल हो, जहाँ सर्वाङ्गीण शरीरसँग सम्बन्धित, तपाईँको सम्पूर्ण परिवार, तपाईँको सम्पूर्ण शरीरसँग सम्बन्धित सम्पूर्ण कुराको समावेशी उपचार चाहिँ मण्डलीमा मात्रै हुन्छ। अनि त्यसको सुरुवात चाहिँ सुसमाचार हो। त्यसकारण सुसमाचार भनेको ओखती पनि हो, हो कि होइन? हो। त्यसकारण अब तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा के हो त भन्नुहुन्छ भने, सुसमाचार चाहिँ यस्तो खालको माध्यम हो जसले यस्ता खालका सबै कुराद्वारा थिचिएको, मिचिएको, हेपिएको, पेलिएको, रोगद्वारा, चोटद्वारा, विभिन्न किसिमका अन्य अत्याचारद्वारा पिल्सिएको, बाँधिएको मान्छेहरूको पूर्ण छुटकारा यो आत्मिक अस्पतालमा आएपछि बल्ल हुन्छ। तपाईँहरू धेरैको अनुभव छ, आमेन। तपाईँहरू धेरैको अनुभव छ यो सत्यतामा। त्यस कारणले जुन अनुभव तपाईँले गर्नुभयो, अब त्यसको प्रचार चाहिँ सुसमाचारको सेवा हो। जसले जितेको छ, जसले जितेको अनुभव गरेको छ, उसले मात्रै त्यो जितको प्रचार गर्न सक्छ। जसले जितेको अनुभव गर्न सकेको छैन, चर्चमा आइराखेको छ, क्रिस्चियन भएको छ, तर परमेश्वरमा, ख्रीष्ट येशूमा विश्वास गरेर परमेश्वरको नजिक भएर त्यो जितको अनुभव गर्नुभएको छैन भने त्यो जितको प्रचार गर्न सक्दैन।
किन ऊ अझै पनि हारको खाडलभित्रै बसिराखेको छ, हारको खाडलभित्रै बसेर भजन गाइरहेछ, होइन? त्यसको कुनै अर्थ छ? महत्त्व छैन। जितेको मान्छे माथि आउँछ। हालेलुया। जितेको मान्छे माथि आउँछ अनि त्यो जितको उसले घोषणा गर्छ। सुसमाचार यही हो। अनि मण्डली चाहिँ आत्मिक अस्पताल हो। तपाईँहरू धेरैजना यहाँ आएर निको भइसक्नु भएको छ, हो कि होइन? भने संसारमा तपाईँ जे जस्ता रोग व्यथा बिमारद्वारा ग्रस्त हुनुहुन्थ्यो, त्यस्ता करोडौँ करोड मानिसहरू अझै पनि छन्। अनि उनीहरूलाई यो आत्मिक अस्पतालमा ल्याउन तपाईँलाई परमेश्वरले यसरी सचेत गराउँदै हुनुहुन्छ, यसरी बुझाउँदै हुनुहुन्छ। तपाईँ अनि मैले यो बुझ्नुपर्छ। अब बाइबलमा धेरै ठाउँमा, प्रभुको वचनमा धेरै ठाउँमा यस सम्बन्धी कुराहरू लेखिएको छ, मैले यहाँ राख्न छुटाएको छु। त्यस कारणले भजन सङ्ग्रहको एउटा खण्ड म हजुरहरूको निम्ति पढेर सुनाइदिन्छु। 103, भजन सङ्ग्रह 103 पल्टाउनुहोस्। अनि मण्डली चाहिँ कुन प्रकारको अस्पताल रहेछ तपाईँ त्यहाँबाट राम्रोसँग स्पष्ट रूपमा बुझ्न सक्नुहुनेछ। धेरै ठाउँमा, धेरै खण्डमा धेरै कुराहरू तपाईँ पढ्न पाउनुहुन्छ। मण्डली चर्च चाहिँ आत्मिक अस्पताल हो, जहाँनिर यो एक व्यक्तिको जीवन शरीरमा भएका सर्वाङ्गीण रोगहरू, सबै खालका आत्मिक, सामाजिक अनि त्यस्तै मानसिक, शारीरिक रोगहरू निको चाहिँ मण्डलीमा आएपछि, परमेश्वरलाई पाएपछि हुन्छ। त्यसको उपचार गर्ने ठाउँ चाहिँ मण्डली हो। त्यस कारणले तपाईँ अनि मैले यो कुरालाई बुझ्नुपर्छ। 2 पददेखि पढौँ 6 सम्म, भजन सङ्ग्रह 103 को 2 देखि 6 सम्म। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी। उहाँले तेरा सबै पापहरू के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ। र तेरा सबै रोगहरू के गर्नुहुन्छ? कुन कुन रोग अरे? सबै रोगहरू निको पार्नुहुन्छ। क्यान्सर रोग निको भएको छ, एचआइभी एड्स रोग प्रभुले निको पार्नु भएको छ, थुप्रै थुप्रै ब्रेन ट्युमर भएकाहरूलाई प्रभुले निको पार्नु भएको छ। परमेश्वरमा जब मान्छे नजिक हुन्छन्, उसको शरीरमा भएको रोग उसको भक्ति र विश्वासको कारणले गर्दा परमेश्वरले निको तुल्याइदिनुहुन्छ। जसले तेरा जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ, मृत्युको रोगबाट पनि, त्यो बन्धनबाट पनि उहाँले छुटकारा दिनुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। थिचोमिचोमा परेका सबैका निम्ति परमप्रभुले धार्मिकता र न्यायको काम गर्नुहुन्छ। त्यसकारण तपाईँहरूले पनि, तपाईँहरू कोही अथवा तपाईँहरूको गाउँमा, टोलमा, छरछिमेकमा, तपाईँहरू बस्नुभएको घरमा अथवा तपाईँहरूको परिवारभित्रै पनि कसैले अन्याय, अत्याचार, दुःख, सतावटहरू, पीर मर्काहरू, अनेक किसिमका यो डिप्रेसनको रोग, अनेक किसिमका यो निराशका, चिन्ताका, चोटका कुराहरू तितो बनाम मनमा लिएर बसेका त्यस्ता मान्छेहरू छन् भने उसको निम्ति एउटै मात्र उपचार लाग्छ, त्यो चाहिँ सुसमाचार हो। यदि उसले सुसमाचारलाई ग्रहण गर्छ भने यस्ता खालका सबै कुराबाट परमेश्वरले उसलाई पूर्ण रूपमा निको पार्नुहुन्छ। अनि यो निको हुँदै अगाडि बढ्ने ठाउँ चाहिँ मण्डली हो। अनि यसको प्रचार चाहिँ त्यस कारणले, यो सुसमाचारको प्रचार चाहिँ त्यस कारण अब हामी तपाईँले गर्नुपर्छ। तपाईँलाई परमेश्वरले, तपाईँ अनि मलाई परमेश्वरले जिम्मा लगाइसक्नु भएको छ। त्यसकारण अब आज हामी यो प्रार्थना गर्नेछौँ, हामी यो प्रार्थना गर्नेछौँ, हामी यो प्रतिज्ञा गर्नेछौँ। अनि यति ठुलो जिम्मा मलाई दिनुभएको रहेछ प्रभु, त्यस कारणले अब त्यो जिम्मेवारीलाई म निष्ठापूर्वक, विश्वासयोग्य भएर, इमान्दार भएर म बिस्तारै त्यसलाई त्यो अनुसार म अगाडि बढ्छु भनेर हामी सबैले प्रार्थना गरौँ, हामी सबैले प्रतिज्ञा गरौँ। अनि तपाईँको कारणले, तपाईँको माध्यमद्वारा संसारका हजारौँले मात्र होइन, लाखौँ लाखले परमेश्वरमा जितको जीवन अनुभव गर्नेछन्। अनि यो ठुलो जिम्मेवारी तपाईँलाई मलाई परमेश्वरले दिनुभएको हुनाले अब हामी चुप लागेर बस्ने छैनौँ। किनभने हामी जति धेरै चुप लागेर बस्छौँ, निष्क्रिय भएर बस्छौँ, हामी मर्दै मर्दै जान्छौँ। किनभने हामीले हेऱ्यौँ, आले टाले अनमोल गर्नेले मृत्युमा पुर्याउँछ, कम्प्लेसेन्सी किल्स भनेर हामीले हेरिसक्यौँ। त्यस कारणले गर्दाखेरि हामी तपाईँलाई परमेश्वरले यति ठुलो जिम्मा, स्वर्गीय जिम्मा दिनुभएको छ।
परमेश्वरले यति नजिक तपाईँलाई राख्नु भएर यति ठुलो जिम्मेवारी दिनुभएको हुनाले अब कोही पनि हामी चुप लागेर बस्ने छैनौँ। हामी चुप लागेर बस्ने छैनौँ। आज तपाईँले परमेश्वरले भन्नुहोस्, म चुप लागेर बस्दिनँ, म अगाडि बढ्छु, यो सुसमाचारको सेवा गर्दै अगाडि बढ्छु, किनभने संसारको अन्त नजिक आइसकेको छ। त्यो मात्रै होइन, त्यति मात्रै होइन, यो त सधैँ सुनिरहेको कुरा हो। अर्को कुरा पनि म आज तपाईँलाई भन्दैछु, किनभने तपाईँ सधैँ बाँच्नुहुन्न, तपाईँ म सधैँ बाँच्दैनौँ। त्यही हामी जिउँदो हुँदै जति सक्छ यो सेवाको काम गरिसक्न भ्याउन पर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। आज हामीसँग मण्डलीसँग प्रभु बोल्नु भएको छ र तपाईँलाई मलाई जतिलाई प्रभु मसँग बोल्नु भएको छ भन्ने भित्र त्यो निश्चयता छ भने तपाईँ आँसु भर भर चुहाइकन भित्र हृदयदेखि प्रार्थना गर्नुहोस्, तपाईँलाई परमेश्वरले चलाउनुहुन्छ। तपाईँलाई परमेश्वरले चलाउनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हामी सबै परमेश्वरको नजिक जाउँ, हामी सबै परमेश्वरको नजिक जाउँ। प्रभु मसँग बोल्नु भएको लागि धन्यवाद, मलाई आज तपाईँले बेलैमा सचेत तुल्याउनु भयो, धन्यवाद भन्नुहोस् प्रभुलाई। त्यस कारणले म अब निश्चयताका साथ विश्वासयोग्य भएर तपाईँले आज मलाई जे अराउनु भएको छ म त्यो गर्दै अगाडि बढ्दै जान्छु। मुख खोल्नुहोस्,